गाडी हल्लियो कि म हल्लियो?
गाडी हो, गाडी हल्लियो।
किन? कस्तो गाडी हो यो? त्यो भोरेटर नपुग्दैको एउटा सिन छ कि होइन, यस्तो दामी देखिन्छ अहिले त्यहाँ। अस्ति हामी बाइकमा जाँदाखेरि
ए, देख्नु भएको?
ए दुईजना भएर मजाले डाँडा हेऱ्यौँ एकछिन।
हामी नि हेर्थ्यौँ नि। भन्नुहोस्, हामी।
अब यार हामी पोखराबाट आधा घन्टामा आइपुग्यो अघि।
यहाँ?
अँ, ए आधा घन्टा होइन, डेढ घन्टा।
एक घन्टा होला।
आधा घन्टा, डेढ घन्टा कि डेढ घन्टा कि डेढ घन्टा।
ए।
जङ्गलको बिच हेरे यहाँदेखि दामी छ कि सिन।
आधी घन्टा।
सल्लाहलाई पिच हो नि अहिले त। अन्त पुरै पिच हो कि।
उकालोको उकालो चढ्यो, फेरि ओह्रालोको ओह्रालो चढ्यो।
यिनीहरूले त क्याम्प उठाइसकेछ यार।
पहिला यहाँ थियो क्या?
यहीँ त अनि यिनीहरूको डिस्ट्रिब्युटर हो। त्यो डडम सब खाली छ क्या, भरे लानु पऱ्यो यार चार पाँचवटा।
हुन्छ।
है?
जङ्गल बिचमा बसेर के
केटाइ कम्पनी पऱ्यो। हेर यहाँ सिन्धुली जस्तै बाटो छ नि एउटा।
सिन्धुलीको जस्तो बाटो त कहाँ यहाँ खोइ।
साँच्ची छ कि अलिकति तल रहेछ कि, म त यहीँ भन्नु।
टर्निङै टर्निङ छ।
टर्निङै टर्निङ त हो नि पनि भन्नु खोजेको त्यहाँनिर कि। यिनीहरूको पिच गएको छ।
अब पिसाब फेर्नु पऱ्यो यार।
यता पिसाब फेर्नु न, देउता थान छ।
किन?
यता पुरै देउता थान हो। पुरै देउता थान हो कि यो?
ए।
हो, यो टर्निङ भने क्या मैले।
त्यो सिन्धुलीको डाँडा जस्तै छ कि।
यहाँ डाँडा रहेछ।
यस्तो बबाल सिन देखिन्छ यहाँबाट।
चढेको चढेको यहाँ उकालो। बाफा, चढ्छ यहाँ बेलामा बेलुकै हुन्छ।
रातो यस्तो कालो बन्छ।
रातै पर्ने रहेछ। माथि पुरै उकालो।